दर्शक महानुभावहरू नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ प्रसङ्ग नेपाल। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, विभिन्न नेताहरूको भनाई, आज दिनभर कहाँ के के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पल पलको ताजा खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओली बीच भेट, राष्ट्रपति निर्वाचनबारे छलफल। गृह मन्त्रालयबारे राष्ट्रिय स्वतन्त्र पार्टीमा दुई धार। संसदमा गगन थापाले भने बैंकको ऋणले थिचिएका किसानलाई सरकारले झुलायो। माओवादीको बटम लाइन, गृह मन्त्रालय कुनै हालतमा नछोड्ने। सिंहदरबार पूर्वी गेट अगाडि ढल फुटेर दुर्गन्ध, सरकार बेखबर। धनुषा प्रहरी हिरासतबाट भागेका 6 जना मध्ये 3 जना पक्राउ। हेटौँडा उपमहानगरले करारका 71 जना कर्मचारी हटायो। साली नदी मेलामा 84 लाख रुपियाँ भेटी सङ्कलन। इरानमा सडकमा नाचेको एक जोडीलाई 10 वर्षको जेल सजाए। अर्कैको नाममा लाइसेन्सको ट्रायल दिने पक्राउ। नेपाली U20 महिला फुटबल टोली बङ्गलादेश प्रस्थान। र सुनको भाउ आज तोलामा 1,06,300 रुपियाँमा कारोबार। अब सुन्नुहोस् पुरा समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटवार्तामा समसामयिक राजनीतिक घटनाक्रमका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटमा सरकारका कामको समीक्षासँगै रिक्त रहेको गृह मन्त्रालयको विषयमा पनि कुराकानी भएको छ। अदालतको फैसलासँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको संसद र उपप्रधान तथा गृहमन्त्री पद गुमेपछि अब गृह मन्त्रालयमा कसलाई ल्याउने भन्ने विषयमा सत्ता साझेदार दलबीच छलफल जारी छ। लामिछाने आफैले नागरिकता लिएपछि गृह मन्त्रालयको दावी गर्दै नपाए सरकार छान्ने चेतावनी दिएपछि सत्ता साझेदार दलका दुई अध्यक्षको भेटलाई महत्त्वका साथ हेरिएको छ। प्रधानमन्त्री र एमाले अध्यक्ष ओलीबीच राष्ट्रपति निर्वाचनका विषयमा पनि छलफल भएको छ। निर्वाचन आयोगले राष्ट्रपति निर्वाचनको कार्यतालिका सार्वजनिक गरेपछि सत्ता साझेदार दलले कसलाई उम्मेद्वार उठाउने भन्ने विषयमा छलफल गरिरहेका छन्। आजै प्रधानमन्त्री प्रचण्ड र राप्रपाका अध्यक्ष समेत रहेका उपप्रधान एवं ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र लिङ्गदेन बीच पनि भेटवार्ता भएको छ। भेटमा समसामयिक विषयमा छलफल भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफै गृह मन्त्रालय फर्कन दौडधुप गरिरहेका बेला यसबारे पार्टीभित्र दुई धार देखिएको छ। दुई धार देखिएपछि तत्काल सरकारबाट फिर्ता हुने निर्णयबाट समेत लामिछाने ब्याक हुनु परेको छ। नागरिकता मुद्दामा सर्वोच्चको आदेशपछि सबै पद गुमाएका लामिछानेमाथि पासपोर्ट दुरुपयोगको बारे अनुसन्धान जारी छ। यस्तो अवस्थामा उनी तत्काल गृहमा फर्किए सो मुद्दा कमजोर बनाउन सक्ने चिन्ताबीच गैर सांसदको रूपमा गृह मन्त्रालयमा फर्किन न्वारनसम्म बल लगाइरहेका छन्। लामिछानेलाई प्रवक्ता मुकुल ढकाल सहित केही काङ्ग्रेस पृष्ठभूमिका सांसदहरूले साथ दिइरहेका छन्। लामिछानेलाई गैर सांसदको रूपमा गृहमा फर्काउने सफल नभएमा सरकारबाट बाहिरिने समेत चेतावनी उनीहरूले दिइरहेका छन्। तर उपसभापति एवं श्रम मन्त्री डीपी ढकाल सहित अन्य सांसदहरूले मंगलबार साँझ लामिछानेलाई भेटेर तत्काल सरकारबाट बाहिरिन नहुने भन्दै दबाब दिएपछि उनी ब्याक भएको पार्टीका एक नेताले जानकारी दिए। सकेसम्म लामिछानेलाई नै गृहमा फर्काउने, त्यो नभए अरू कुनै सांसदलाई पठाएर भए पनि यो गठबन्धन जोगाउने पक्षमा उनीहरू छन्। गृह मन्त्रालयमा लामिछानेलाई फर्काउने विषयमा पार्टीमा दुई धार भएपछि पार्टीभित्र समझदारी जुट्न सकेको छैन। थप विवाद हुने त्रासले सभापति लामिछानेले पार्टीको बैठक समेत बोलाएका छैनन्। सांसद गगन कुमार थापाले साना किसानको संसद सम्बोधन गर्न सरकार मौन रहेको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा शून्य समयमा बोल्दै सांसद थापाले साना किसानहरूलाई बैंकले अठाउँदा पनि सरकार टुलु टुलु हेरेर बसेको बताए। थापाले भने सयौंको संख्यामा साना किसान कृषि मन्त्रालय पुगेका छन्। साना साना किसानले बैंकबाट ऋण ल्याए, सरकारकै निर्णयबाट बर्ड फ्लूले कुखुरा नष्ट भयो। नियमअनुसार उनीहरूले 58 करोड क्षतिपूर्ति दिनुपर्ने अहिलेसम्म दिएको छैन। सरकारले पीडितलाई पैसा दिन्छु भन्दै आए पनि झुलाउने गरेको बताए। उनले भने सरकार दिन्न भन्दैन, सरकार झुलाउँछ, बैंकले उनीहरूलाई अठ्याउँछ। बैंकले ऋणले थिचिएका साना किसानहरूले कुनै अप्रिय निर्णय नगर्दासम्म कुर्ने हो। यस्तो निर्णय नहोस् भनेर सरकारले दिनुपर्ने रकम दिनुपर्ने हो कि? नेकपा माओवादी केन्द्रले गृह मन्त्रालय छोड्न नहुने बटम लाइन बनाएको छ। सोमबार र मंगलबार बसेको पदाधिकारी बैठक र त्यसअघि बसेको स्थायी कमिटी बैठकमा समेत प्रधानमन्त्री प्रचण्डलाई गृह मन्त्रालय माओवादीले नै राख्नुपर्ने सुझाव आएपछि माओवादी गृह मन्त्रालय नछोड्ने बटम लाइनमा पुगेको हो। सामान्यतया सरकारको नेतृत्व गर्ने पार्टीले गृह, अर्थ, परराष्ट्र र कानुन जस्ता मन्त्रालय लिने परम्परा छ। तर सत्ता समीकरण मिलाउँदा प्रचण्ड नेतृत्वको सरकारले तीमध्ये कुनै पनि मन्त्रालय पाएको छैन। हालै बसेको बैठकमा अध्यक्षले मागेको सुझावमाथि छलफल हुँदा हुँदा पनि गृह मन्त्रालय छोड्न नहुने धेरैको सुझाव छ। सरकारको सफलता र असफलताका विषय पनि यो मन्त्रालयसँग जोडिन्छन्। त्यसैले औपचारिक निर्णय नै गरिन सके पनि बटमलाई गृह नछोड्ने नै भन्ने छ। माओवादी केन्द्रका उपमहासचिव समेत रहेका नेता लीलामणि पोखरेलले भने जस्तोसुकै कठिनाई नै किन भोग्न नपरोस्, छोड्न हुँदैन। त्यस्तै माओवादी बैठकमा रासोपालाई गृह मन्त्रालयको साटो अन्य मन्त्रालय दिन सकिने बारेमा समेत छलफल भएको छ। गृह बाहेक रासोपालाई अरू मन्त्रालय दिन कुनै समस्या छैन, तर उहाँहरूको रुचि गृहमै छ। फेरि विवादित पात्र नै किन भन्ने प्रश्न पनि आम जनताबाट उठिरहेको बेला सरकारलाई सफल बनाउन पनि गृह मन्त्रालय सरकारको नेतृत्व गर्ने दलले लिनुपर्छ भन्ने जबरजस्त तर्क छ। सरकार गठनका बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले उपप्रधान तथा गृहमन्त्रीको जिम्मेवारी पाए पनि नागरिकता विवादमा मुछिएपछि लामिछानेले पदबाट राजीनामा गरेका थिए। त्यसयता गृह मन्त्रालयको जिम्मेवारी स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्हाल्न पुगेका छन्। तर लामिछानेले जिल्ला प्रशासन कार्यालयबाट नागरिकता पुनः सक्रिय बनाएपछि गृह मन्त्रालय सहित जिम्मेवारीमा फर्कन चाहेका छन्। सिंहदरबारको पूर्वी गेट अगाडि ढल फुटेर दुर्गन्ध फैलिएको छ। ढल फुटेर सडकको आधा भाग ओगट्दा यस रुटमा चल्ने यातायातमा अवरोध सिर्जना भएको हो। नेतादेखि विभिन्न मन्त्रालयका अधिकारीहरूका गाडी यही सडक भएर हुइकिन्छन्, तर मर्मत गर्नमा भने सम्बन्धित निकायको ध्यान पुगेको छैन। ढलका कारण सडक घिलामे भएको छ भने पैदल यात्री र गाडी चालकहरूलाई शास्ति बेहोर्नु परेको छ। सिंहदरबार पूर्वी गेटमा मंगलबार दिउँसोदेखि ढल फुटेर सडकमा दुर्गन्ध फैलिँदा समेत सरकार बेखबर छ। अहिलेसम्म सरकारले पूर्वी गेट क्षेत्रमा फुटेको ढलको व्यवस्थापनका लागि कुनै पनि पहल नगरेको देख्न सकिन्छ। पूर्वी गेट वरपरका थानीहरू पनि ढलको दुर्गन्धका कारण समस्यामा परेका छन्। इलाका प्रहरी कार्यालय महेन्द्रनगरबाट पर्खाल फोडेर भागेका 6 मध्ये 3 जना थुनुवा पक्राउ परेका छन्। पक्राउ पर्नेमा मिथिला नगरपालिका 2 का 25 वर्षीय हरिदीप सिंह, छिरेश बरनाथ नगरपालिका 2 का 25 वर्षीय अमित मण्डल र मिथिला नगरपालिका 6 का रोशन कुमार महतो रहेका छन्। अभद्र व्यवहार तथा शान्ति सुरक्षा विरुद्धको मुद्दामा हरिदीपलाई मंगलबार राति र अमितलाई मंगलबार दिउँसो पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिनुभयो। त्यस्तै हात हतियार खरखजना मुद्दाका रोशनलाई सोमबार साँझ नै प्रहरीले पक्राउ गरेको थियो। आइतबार राति इलाका प्रहरी कार्यालयको हिरासतको भित्ता फोडेर विभिन्न मुद्दाका 6 जना फरार भएका थिए। बाँकी 3 जनाको खोजी जारी रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जिल्ला प्रहरी कार्यालय र मध्य प्रदेश प्रहरी कार्यालय जनकपुर धामबाट खटिएको संयुक्त प्रहरी टोलीले खोज तलास जारी भएको बताएको छ। हेटौँडा उपमहानगरपालिकाले करारमा कार्यरत 71 जना कर्मचारीलाई हटाएको छ। उपमहानगरपालिकाको करार र ज्यालाजारीमा कार्यरत कर्मचारीहरूलाई हटाएको हो। उपमहानगरपालिकाको कार्यपालिका बैठकको निर्णय गरेर 71 जना कर्मचारी एकैपटक हटाएको हो। मेयर र उपमेयरको तोक आदेशमा जागिर खाएका 71 जना कर्मचारीलाई हटाइएको उपमहानगरपालिकाका प्रवक्ता सबिन न्युपानेले बताउनुभयो। उपमहानगरपालिकामा चौथो तह, पाँचौं तह र छैटौं तहसम्मका 71 जना कर्मचारी हटाइएको हो। उपमहानगरपालिकामा कार्यरत कम्प्युटर अपरेटर, स्वास्थ्य प्रशासन, प्राविधिक कर्मचारी हटाइएको प्रवक्ता न्युपानेले बताउनुभयो। परीक्षाको सामान्य प्रक्रिया पनि पूरा नगरिकन तोक आदेशका भरमा जागिर खाएकाहरूलाई हटाइएको उहाँले बताउनुभयो। उपमहानगरपालिकामा लामो समयदेखि काम गर्ने कर्मचारीदेखि भर्खर नियुक्त भएका कर्मचारीहरू समेत हटाइएको हो। साउनदेखि पुस मसान्तसम्मका लागि करार गरिएका कर्मचारीहरूको म्याद नथपिएको उपमहानगरपालिकाले जनाएको छ। काठमाडौँको साली नदीमा लागेको माधव नारायण मेलामा 84,77,000 रुपियाँ भेटी सङ्कलन भएको छ। गएको पुस 22 गतेदेखि सुरु भएको एक महिने स्वस्थानी माधव नारायण मेलामा हिजोसम्म साली नदी पुग्ने भक्तजनबाट उक्त रकम सङ्कलन भएको हो। गएको वर्ष कोरोनाका कारण कम भक्तजन साली नदी पुग्दा थोरै भेटी सङ्कलन भए पनि यस वर्ष भने 1 करोड भन्दा बढी भेटी सङ्कलन हुने अपेक्षा गरिएको माधव नारायण स्वस्थानी व्रत तथा सुधार समितिका अध्यक्ष बालकृष्ण श्रेष्ठले बताउनुभयो। यस्तै त्यस समितिले त्यहाँ आसपासमा सञ्चालन गरिएका पसलबाट पनि भाडा उठाउँदै आएको छ। भक्तजनबाट सङ्कलन भएको रकम र भाडाबाट उठेको पैसा माधव नारायण मन्दिर निर्माणमा खर्च गरिने अध्यक्ष श्रेष्ठले बताउनुभयो। माघ 22 गतेसम्म चल्ने मेलामा यस वर्ष 30 लाख भन्दा बढी भक्तजनले मेला भर्ने विश्वास समितिले लिएको छ। यस्तै साली नदी यातायातले साली नदी मेला भर्न पुगेका भक्तजनहरूलाई वज्रयोगिनीसम्म पुग्नका लागि साँखुमा रहेका नयाँ बस पार्कबाट वज्रयोगिनी मन्दिरसम्म दैनिक 2वटा बस निशुल्क उपलब्ध गराउँदै आएको छ। इरानमा सडकमा नाचेको एक जोडीलाई 10 वर्षको जेल सजाय सुनाइएको छ। उमेरले 20 वर्ष माथिको जोडीलाई उनीहरू सडकमा नाचिरहेको भिडियो सार्वजनिक गरेका कारण जेल सजाय सुनाइएको हो। सार्वजनिक भएको भिडियोमा उनीहरू तेहरानको फ्रिडम टावर अगाडि नाचिरहेको देखिन्छ। झन्डै 20 लाखले पछ्याएको इन्स्टाग्राम खाता मार्फत भिडियो सेयर गरेपछि उनीहरू पक्राउ परेका थिए। इरान सरकारले महिलालाई पुरुषसँग नाच्न अनुमति दिएको छैन। 21 वर्षीय अस्तिया झकिकी र उनीसँग विवाह तय भएका 22 वर्षीय अमिर मोहम्मद अहमदीलाई भ्रष्टाचार तथा प्रचार गरेको राष्ट्रिय सुरक्षा विरुद्ध लागेको अभियोगमा दोषी ठहर गरिएको बीबीसीले जनाएको छ। गएको वर्ष सेप्टेम्बरमा 22 वर्षीय महसा अमिनीको प्रहरी हिरासतमा ज्यान गएपछि इरानमा सरकार विरोधी प्रदर्शन भएको थियो, तर यो जोडीको नाच विरोधसँग नजोडिएको उल्लेख छ। मोटरसाइकलको लाइसेन्स ट्रायल दिँदै गरेका नक्कली परीक्षार्थी पक्राउ परेका छन्। भक्तपुरको इजीवाई ट्रायल सेन्टरबाट अर्कैको नाममा ट्रायल दिने परीक्षार्थी पक्राउ परेका हुन्। भक्तपुरको मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 9 राधेरा स्थित इजीवाई ट्रायल सेन्टरमा दोलखा गौरीशङ्कर नगरपालिका 5 बस्ने वर्ष 25 का युवराज खड्काको नाममा दुई पाङ्ग्रे सवारीको ट्रायल परीक्षा दिने नक्कली परीक्षार्थी पक्राउ परेका हुन्। दोलखा गौरीशङ्कर गाउँपालिका 5 घर भई हाल भक्तपुर ददीकोट बस्ने वर्ष 23 को देवबहादुर श्रेष्ठलाई काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाहपथबाट खटिएको टोलीले पक्राउ गरेको हो। प्रहरी सहायक हवलदार भूपेन्द्र कार्कीको टोलीले श्रेष्ठलाई नियन्त्रणमा लिएको परिसरका प्रमुख एसपी प्रजित केसीले जानकारी दिए। वास्तविक परीक्षार्थी खड्कालाई पनि अनुसन्धान गर्ने हिरासतमा राखिएको छ। नेपाली राष्ट्रिय U20 महिला फुटबल टोली बङ्गलादेशमा आयोजना हुने साफ U20 महिला च्याम्पियनसिप ढाका प्रस्थान गरेको छ। च्याम्पियनसिप खेल्ने नेपाली टोली बुधबार बङ्गलादेशको ढाका प्रस्थान गरेको हो। च्याम्पियनसिप फेब्रुअरी 3 देखि 9 सम्म आयोजना हुनेछ। प्रतियोगितामा नेपाल, आयोजक बङ्गलादेश, भारत र भुटानको सहभागिता छ। राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। नेपालले पहिलो खेलमा आयोजक बङ्गलादेशसँग खेल्नेछ। खेल फेब्रुअरी 3 मा हुनेछ। हिजो तोलामा 500 रुपियाँले घटेको सुनको भाउ आज फेरि 500 रुपियाँले नै बढेको छ। आज सुनको भाउमा तोलामा 1,06,300 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा नै सुनको भाउमा उतार चढाव आएकाले नेपाली बजारमा पनि भाउ तलमाथि भइरहेको महासंघले जनाएको छ। यस्तै आज चाँदीको भाउ पनि तोलामा 5 रुपियाँले बढेर 1370 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै ताजा खबरको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।